सम्पूर्णमा। ल, धान काटिसकेपछि कसरी थ्रेसिङ हुन्छ भन्ने कुरो तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेर्ची नगर टोलमा। यता पहिला थ्रेसिङ गरेर यहाँ थन्काउँदै हुनुहुन्छ भने यता चाहिँ यो तिहार लगत्तै काटेर पानीले भिजेर यसरी करिब करिब स्याट्न लागेको अवस्था हो यो धान। यसरी माथिबाट धानको पुला हालेर यहाँ भित्र मेसिनमा गइसक्यो भने यसरी पराल माथि यसरी उडिराखेको छ, तल चाहिँ यसरी धान उडिराखेको छ। यहाँ यसरी टन्नै बोरा निस्किन्छ धानको बोझ एकातिर। हावा त यता लाग्यो। यहाँ टिन छ, यहाँ धान उडिराखेको छ फटाफट। ल, तपाईँहरूले हेर्न सक्नुभयो त्यो कस्तो लाग्यो। धान थ्रेसिङ गर्दाखेरि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल है त। ल, हाम्रो पालामा रुकुमतिर पुरा दाइँ लगाएर छाँटछुट पारेर कसै कसैले गोरुले पनि दाइँ लगाउँथे, नत्र पुला बनाएर छाँटछुट पारेर पराल एकाति केरा एकाति अलिकति धानलाई गराउनलाई पनि धेरै टाइम लाग्छ, तर आजभोलिको प्रविधि पैसा जान्छ तर काम चाहिँ छिटो हुन्छ। दुईटा तन्नेरी कहाँबाट आयो त अहिले सिद्धिन लाग्यो होला।
धान काट्न धान। हामी धान काट्न आएछौँ अहिले।
साहुहरू मालिकहरू हुन् यिनीहरू नि,
हेर्नु पऱ्यो त कस्तो काम भएको छ भनेर।
हामी नोकर हौँ, यिनीहरू मालिक हुन्। मालिक त आउनै पऱ्यो त काम सिद्ध्याएपछि हेर्न।